साथीहरू, हामीले मह झिक्ने क्रममा चाहिँ यो एउटा फ्रेम चाहिँ खसिहाल्यो र त्यो फ्रेमलाई फाल्नु भएन। उक्त फ्रेमलाई चाहिँ हामीले मेरो यो सानो घारमा चाहिँ दिन गइरहेँ र यसरी मैले त्यो चाकालाई चाहिँ राम्रोसँग बाँधेर चाहिँ घारमा राखिदिँदैछु। अब त्यो घारलाई चाहिँ म 3 दिनपछि हेर्नेछु है त। यहाँ देख्न सक्नुहुन्छ ठुलो र सानो घार छ। यो ठुलो घार चाहिँ खाली छ भने उता सानो घारमा चाहिँ मौरी छ, त्यसलाई चाहिँ यो ठुलो घारमा चाहिँ सिफ्ट गर्न गइरहेको छु। यसरी मैले क्रमैसँग एक एकवटा फ्रेम चाहिँ यतापट्टिको ठुलो घारमा चाहिँ सार्दैछु। यो चाहिँ बनाउँदै गरेको चाका हो। तपाईहरुसँग पनि फाल्टु यस्तो फ्रेम छ भने चाहिँ, चाका छ भने चाहिँ खेर नफाल्नु होला। यो तरिकाले पनि घारमा चाहिँ सानो घारको मौरी सङ्ख्या चाहिँ बढाउन सकिन्छ। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ हाम्रो च्यानललाई चाहिँ एक सब्सक्राइब गरेर साथ दिनु होला है त। धन्यवाद।